हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। अनि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। र आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ मैले बाहिरतिर घुम्नु निस्केको थिएँ। अनि म चाहिँ घुम्दै घुम्दै यतातिर आउँदै थिएँ। अनि आउँदाखेरि चाहिँ एकदम यो चाहिँ सहरभन्दा अलिकति भित्री भित्री भागमा आइपुगेको छु, गाउँ गाउँ जस्तो ठाउँमा। अनि एकदमै शान्त अनि एकदमै सफा ठाउँहरू भएकोले गर्दाखेरि चाहिँ मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो। त्यही भएर म चाहिँ भिडियो क्यामेरा झिकेर बनाउन सुरु गरिदिइहालेँ है साथीहरू। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडीहरूको पनि त्यति धेरै चहल पहलहरू छैन। अनि टक्कै यतातिर चाहिँ पुरै घरहरू मात्रै छ क्या यहाँनिर चाहिँ। अनि यहाँ यतातिर भने चाहिँ घरहरू मान्छेहरू बस्ने ठाउँ रहेछ। एकदमै शान्त के, सुनसान भन्दा पनि एकदमै शान्त ठाउँ रहेछ। अनि बस्नुको लागि चाहिँ एकदमै आरामदायी ठाउँ के रहेछ यो ठाउँमा चाहिँ। अलिकति यो ठाउँ चाहिँ तल तल बजार भन्दा चाहिँ अलिकति अग्लो अग्लो ठाउँमा पनि रहेछ। अनि म चाहिँ एकदमै ठाउँहरू एकदमै राम्रो लाग्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ माथिसम्मै पुग्छु के, माथिसम्मै पुग्छु, यो रोड नछोडी जान्छु है, माथिसम्म कहाँसम्म पुग्छु हेरौँ। अनि यहाँनिर चाहिँ हाम्रो दाजु चाहिँ पेट घटाउनलाई कुद्दै हुनुहुन्छ है। ल यहाँनिर चाहिँ सिउँडी देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ पुरै कम्पाउन्ड बारिराखेको छ। अनि यहाँभित्र चाहिँ केही त्यस्तो सरकारी कार्यालय छ कि जस्तो लाग्यो है। यहाँ माथिल्लोपट्टिको भागमा चाहिँ कम्पाउन्ड पुरै तार जाली लगाइराखेको छ के। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म चाहिँ उँभो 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 एकदमै टप टपतिर पुगिसकेँ नि त। ल अनि यहाँनिर चाहिँ नयाँ घर निर्माण कार्य एकदमै तीव्र रूपमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब फिनिसिङ हुनु बाँकी रहेछ। यसको चाहिँ सबै बनाइसकेको छ, अब यसको चाहिँ फिनिसिङ मात्रै बाँकी रहेछ। ल म चाहिँ यहाँ माथि आइसकेँ के। धेरै यहाँ यो चाहिँ उकालो छ क्या यो बाटो चाहिँ, तर यो बाटो पिच भएकोले गर्दाखेरि त्यति धेरै उकालो जस्तो लागेको छैन के। तर धेरै यो चाहिँ डाँडामा आइसक्यो म चाहिँ तलबाट। अनि यतातिरको के कस्तो छ त ठाउँहरू भनेर चाहिँ मलाई पनि जान्ने इच्छा भयो, त्यही भएर म पनि भिडियो पनि बनाइदिउँ न त भनेर बनाइदिएको है साथीहरू। ल तर उकालो उकालो हिँडेकोले गर्दाखेरि सास नै बढिसक्यो मेरो चाहिँ। टक्क यतिबाट माथि पुगिसकेपछि चाहिँ बस्ने ठाउँ भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। झन् अहिले चाहिँ म झन् धेरै डाँडामा आइसकेँ के। टक्क नि यहाँभित्र चाहिँ के को फार्म छ कि के हो यहाँभित्र त जस्तो लाग्यो। एकदमै हरियाली छ यहाँभित्र चाहिँ। तल चाहिँ आँपहरू पनि देखिन्छ, केराहरू पनि देखिन्छ।
एकदमै रुख बिरुवा छ क्या, रुख बिरुवाको बिचबाट चाहिँ गेट पनि रहेछ। तर म चाहिँ गइनँ है भित्रतिर चाहिँ, भरे फेरि बेकारमा कुटाइ खानुभन्दा होइन नजानु एकदमै राम्रो हुन्छ है। ल यतातिरबाट देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। ल टक्क लाएर टक्क अलिकति यो चाहिँ डाँडा डाँडाको भाग भएकोले गर्दाखेरि यहाँबाट देख्न सक्नुहुन्छ है। अलिकति दृश्यहरू चाहिँ यो माथिल्लो यो डाँडाबाट चाहिँ जानुभयो चाहिँ यहाँबाट चाहिँ अझै भ्यूहरू चाहिँ एकदम बवाल देखिन्थ्यो है। तर म चाहिँ त्योभन्दा माथि चाहिँ गइनँ है साथीहरू, अहिले फेरि सित्तैमा कुटाइ खाइन्छ त्योभन्दा। ल साथीहरू, हिँड्दै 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 म चाहिँ यो डाँडामा आइसकेको छु। टक्क यो डाँडामा आइपुगेपछि चाहिँ एकदमै सुन्दर घर हो कि अफिस हो त्यो चाहिँ थाहा भएन, एकदमै सुन्दर लाग्यो। अनि त्यही भएर मैले चाहिँ टक्क क्यामेरा तेर्साइदिएको। त्यहाँ माथि चाहिँ मान्छे पनि हेर्दैछ हेर्नु चाहिँ, तर मैले चाहिँ खिचिदिँदैछु क्या त्यतातिरको घरको बनावट चाहिँ यस्तो बवाल छ। टक्क तलैबाट उठाएर लगेको छ है, माथि डाँडामा रहेको छ नि त, त्यहाँबाट त्यसको टपबाट त भ्यूहरू हेर्न चाहिँ अति नै सुन्दर देखिन्छ जस्तो लाग्यो है मलाई चाहिँ। ल अब चाहिँ म टक्क यो ठुलो अग्लो बिल्डिङको अगाडिपट्टि आइसकेको छु है। ल साथीहरू, म चाहिँ यहाँबाट डाँडा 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 डाँडाको टपमा आइसकेँ। देख्न सक्नुहुन्छ यहाँबाट दुलो दुलोबाट ठ्याक्क तल मुनितिरको त्यत्रो तल छ भनेपछि म कति हाइटमा निस्केको छु भनेपछि विचार गर्नु है साथीहरू। हिँड्दै चाहिँ हिँड्नु चाहिँ पर्छ है, नसोचेको ठाउँतिर आइपुगिन्छ है। र यो ठाउँतिर कहाँ हो के हो त्यो चाहिँ मलाई पनि थाहा छैन, म पनि आफ्नै पारामा हिँडिरहेको छु क्या। तर पर देखिएको घरहरू कस्तो दामी छ है। यतातिरको यो घरहरूको डिजाइनहरू चाहिँ अति नै बवाल हुन्छ कि, अति नै बवाल। ल कहाँ आइपुग्यो के भयो भने चाहिँ थाहा छैन, म आफ्नै सुरमा हिँडिरहेको छु। ल म चाहिँ यहाँ आइपुगेको छु कि यो लेखेको ठाउँमा। ल साथीहरू, म चाहिँ यो ठाउँमा आएछु है, आइपुगेको छु है।